हेर्नुहोस्, तपाईहरुलाई अब यो कसरी बुझाउँ। एक विदेशीले नेपाली सिकेछ थोरै थोरै, खुब उसलाई रहर नेपाली बोल्ने, त कोही व्यक्ति भेट भयो नेपाली, उसले उसलाई केही कुरा सम्झायो हर प्रकारले, त उसले सुन्यो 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 सुन्यो, धेरै बेर सुनेपछि विदेशीले अब जवाब दियो, थपाईको कुरो धेरै धेरै राम्रो, थपाईको कुरो धेरै राम्रो, तर मलाई मन परेन। बताउनु, तपाईको कुरो एकदम राम्रो छ तर मलाई मन परेन। अब मन नपरेपछि त्यो राम्रो कसरी भयो? त्यस्तै प्रकारले जवाब दिए यहाँ श्री कृष्णले, कौन्तेय प्रतिजानीहि नमे भक्त प्रणश्यति। मेरो भक्तको चाहिँ पतन हुँदैन, तर ज्ञानीवानीको म ग्यारेन्टी लिन्न, केही बोल्न चाहन्न, चुप।